Hello everyone, good morning, good morning from Pokhara. अहिले चाहिँ मर्निङको भ्यू चाहिँ यस्तो छ हाम्रो होटेलबाट। हिमाल हेर्नु न, कस्तो राम्रो देखिरहेछ। Wow. अहिले दिउँसो हामी त्यहाँ जाँदैछौँ त्यो शिव भगवान्को मूर्तिमा। There, there. हामी चाहिँ अहिले रेडी भएर अब ब्रेकफास्ट खाएर यहाँबाट चाहिँ निस्किन्छौँ। बाबा, आजको यात्रा कतातिर हाम्रो?
हजुर। आजको हाम्रो बागलुङ कालिका।
बागलुङ कालिका, बागलुङ पञ्चकोट। हामी माथि गएर दर्शन गरेर अनि फेरि पोखरा फर्किने प्लान छ अहिलेसम्म चाहिँ। यसरी गाडीमा सामानहरू हामीले चाहिँ लोड गर्दैछौँ। कता हो हामी? कहाँ जानु लाग्यो अरे हामी अहिले?
के अरे, बागलुङ कालिका।
यस, बागलुङ कालिका एन्ड बागलुङ पञ्चकोट। पञ्चकोट। यहाँ ब्रेकफास्टको लागि तयारी हुँदैछ। ब्रेकफास्ट खाएर हामी यहाँबाट चेकआउट गर्छौँ।
जाडो महिना चाहिँ रमाइलो हुन्छ।
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होटेलबाट। अब हामी चाहिँ माथि बागलुङतिर जाँदैछौँ।
बाई बाई रे। आन्टी त नाइसै हुनुहुँदो रहेछ।
बोल्ने हो नि एकदम, अझ हामी सानो भन्दा नि।
हामी थोरै एसियन गर्छौँ होला, थोरै।
शीतल पनि है हुनु चाहिँ।
राम्रो छ त, गर्मीमा गर्मी हुन्छ।
त्यहाँदेखि अझ शीतल लाग्यो भन्नुहुन्छ।
ब्रोलाई त्यस्तो लाग्यो। हिजो पानी पर्यो।
Oh my God.
अब यहाँ दामी मजा हुन्छ।
Guys, hello. Wow. उठैमा। मानुको नजर नलगाउनाले ओठैमा। Guys, hello.
दाइ, अर्को एउटा चना भयो है।
अहिले चाहिँ हामी यहाँ, यो कुन ठाउँ हो यो? कुन ठाउँ हो, कुन ठाउँ हो, थाहै भएन। अन्नपूर्ण 5 कास्की। हाम्रो सानो ब्रेक, थप ब्रेकफास्ट हुँदैछ यहाँ चाहिँ। यसो रेस्ट गरेर अनि फेरि हाम्रो यात्रा फेरि सुरु हुन्छ, कन्टिन्यू हुन्छ।
ए।
हामी चाहिँ अहिले कुस्मा आइपुग्यौँ। It's Kusma.
अहिले सानो काममा भ्याली बाहिर छु, म पर्सि आउँछु होला। पर्सि आउने बित्तिकै हजुरलाई फोन गर्छु, हजुरले मलाई गरे नि हुन्छ। हुन्छ।
हामी चाहिँ आइपुगेका छौँ बागलुङ कालिका।
अनि 50 50 100को पैसा छैन।
हजुर। छ। अनि हामीले पार्किङ गरेर अनि अब चाहिँ हामी दर्शन गर्न जाँदैछौँ। Gang members, where is your cap?
यो Cap अहिले चाहिन्न बेबी, अहिले त्यहाँ जङ्गलभित्रभित्र शीतल छ।
ए okay.
के कुरो गर्नु
This is Baglung Kalika. Baby,
यो बेबी।
हामी चाहिँ छौँ अहिले बागलुङ कालिकामा। कता जानुभयो? खुब ब्युटिफुल हो यस्तो यो। कस्तो हजुर?
छोरीतिर छैन।
ए बाबाहरू, कस्तो पिसफुल है।
त्यो यस बिहा हुनुभन्दा अगाडि आएको थियौँ, बुढीलाई लिएर पनि फेरि आउनु पाइयो।
त्यही दिजूहरूसँग आउनुभएको थियो त मुस्ताङहरू घुम्नलाई। को कोलाई के के लागिरहेछ ल भनौँ न त अब।
एकदमै महारमाइलो।
रचन देखेर आशिषले झ्याउ लाग्यो।
मलाई देखेर कहिले झ्याउ लागेको छैन र बाबुलाई सधैँ चाहिँ झ्याउ लाग्छ।
लाउन सानो भिडियो बनाइदिउ न प्लिज। हामी सर बुढाबुढी सर त्यो जल छुन्छौँ नि।
ल ल ल। हामी चाहिँ अहिले आइपुग्यौँ Panchkot, Baglung Panchkot. Look at the view guys. Oh my god. नानी त्यहाँ हेर न हिमाल ठ्याक्कै अगाडि। हामी चाहिँ अहिले माथि जाँदैछौँ। This is Baglung Panchkot. Wow. कताबाट सानो? ए यताबाट? ए ए।
टोक्यो हाल्छ यसले त।
कति मिहिनेत गरेर टिप्नु भएको थियो फुल तँलाई के थाहा होइन बाबुले।
हो। मेरो बेबी तिमीले त्यसको रङ इन्टेन्सन होइन।
मैले सरी भनिसकेँ त।
बोर काट्टै सरी नि
हामी चाहिँ अब
अब
पञ्चकोटबाट फर्किँदैछौँ।
बागलुङको लामो पुलमा,
बागलुङको लामो पुलमा जान्छौँ अब
टिक्स टिक्स टक्स बनाएर अनि
फोटो भिडियोजहरू लिनको लागि। अनि त्यस पछाडि हामी ब्याक टु पोखरा।
भइसक्यो।
नजिस्काइ नै हुन्थ्यो नि।
मिलियन डलर्स मान्छे।
सिक्किम त्यही त हो।
ए अँ होइन, यहीँ यहीँ यो सल्लाहघारी।
अहिले चाहिँ हामी आयो यहाँ पुलमा। हामी चाहिँ आएको छौँ यो पुलमा। ओ my God, कति लामो हो र।
आऊ यहाँनिर बस्नु बाबु। कि यतापट्टि फर्केर त्यसरी नै बस्नु। त्यो पुल देखिन्छ अनि त्यहाँनिर पर काँक्रो खानु दिउँ, एकैछिन बस्नु साइडमा ल।
पहिला पहिला काँक्रो खानिदिउँ अनि।
म त त्यो ब्रिजमै जानु भनेको त हुँदैन अब।
है जानलाई नउठेको नगर्नु बुढो, त्यो प्रेसर हाई भएको मान्छे त्यस्तो
ए मलाई बिचैमा जान्छु म।
हामी त कोही गएनौँ।
गर्नुहुन्न त।
हामी चाहिँ कोही पनि आएनन्, हामी चाहिँ बाउछोरी पुलपारी जाँदैछौँ। कति हो र? आमामामामा, ल
हेलो एभ्रीबडी, ल।
कसैले पनि देखाएन होला बाबा हामीलाई त।
फोन खस्ला।
खस्दैन, खस्यो भने भेटिन्न रे। अरू कोही आएनन्, हामी चाहिँ आयौँ बाउछोरी चाहिँ।
बाउछोरी किन डराउने आउँदा आउने नि।
के छ र होइन डराउनलाई?
के डराउनु दुनियाँ भने यस्तो अब यो
पारी आयो, अब हामी वारी जाँदैछौँ।
पारी आएर फर्केर फेरि वारी जानु, वारी नै जाने।
ए घाम चाहिँ अब बाउछोरीको कलर एउटै हुन लाग्यो बाबा।
ठिकै छ, मेरो छोरी भयो भने हुन्छ नि त।
लास्टै डरे आज त म त। यही घामले गर्दाखेरि क्या बाबा, नत्र अघि कोही पनि आउने खोजेन नि।
रविन्द्र डरले भुत्के भइहाल्छ, मम्मीको पार हेर। म अगाडि चाहिँ भुल्नु आउँछु।
आमा जानु।
हेलो, टिकटक बनाइन्छौ?
पर्खनु ल एकछिन। पुल हल्लियो नि त बाबा। दिनु बाबा, फेरि नाचिदिनु ल। आहै, ल जाऊँ। हामी त नाचिदिन्छौँ होइन। बिच बिचमा आइयो हामी चाहिँ। यस्तो छ यहाँबाट सिन चाहिँ। बो नडराउनु, अरूलाई उस हुन्छ कि बाबा, हामीलाई त के हुन्छ र। बल्ल पुग्न पुग्न लाग्यौँ अब। घामले गरेर चाहिँ अलिकति ल्याङ भयो, नत्र
हेलो, थकै लाग्यो नि।
त ठिकै हो। घाम नभएको भए चाहिँ रमाइलो हुन्थ्यो कि बाबा।
अँ।
हामी चाहिँ अब यहाँ यो पुलबाट निस्किन लाग्यौँ होइन। We are heading towards Pokhara. अनि 3:30 भइसक्यो।
3:30 बज्यो।
हामीले अहिलेसम्म खाना पनि खाएको छैन, किनभने माथि त्यस्तो राम्रो थिएन है ठाउँहरू, खाना खाने ठाउँै थिएन माथि थिएन। त्यही भएर हामी चाहिँ अब पोखरै गएर लन्च गर्ने अब त ल डिसाइड गऱ्यौँ। हामी चाहिँ जाँदैछौँ।
के छ दा, यहाँ त भोक।
We are going back to Pokhara. काटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। गयो कता गयो भोक निन्द्रा तिर्खायो किराँतीले मुटुमा हिर्कायो। अहिले बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईले बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। हामी चाहिँ अहिले यो नौडाँडाको एउटा होटलमा लोकल खाना खान आइपुगेका छौँ। पोखरा पुग्नलाई चाहिँ अलिक टाइम लाग्ने भएको हुनाले अनि भोक पनि एकदम धेरै लागिरहेको थियो, त्यही भएर हामी चाहिँ यहाँ खाना खान रोकेका छौँ। हेर्नु न भ्यू कति राम्रो, my God. Guys, how are you guys feeling now?
TIRED.
Tired? बाबुलाई त
औषधि कहाँ?
रुममा के अरे के त्यो उसमा छ, ब्यागमा छ, रुममा भन्न आयो, गाडीको ब्याग।
तिमी केही हुन्न अरे।
अहिले खाइदिने? म ल्याइदिउँ? म ल्याइदिन्छु है त। म औषध लिएर आउँछु। ओके, पानी पर्यो हो बाहिर चाहिँ। हामी यसरी यहाँ पानी बन्द हुन्छ अनि जाने भनेर वेट गरेर बसिरहेछौँ। बत्ती पनि छैन। हामी चाहिँ अब यहाँ खाना खाएर निस्केको। पानी चाहिँ हल्का परिरहेछ। हामी चाहिँ हाम्रो होटेलमा आइसक्यौँ। होटेलमा चेक इन गरेर यो चाहिँ हाम्रो आजको रुम हो। हामी चाहिँ अहिले रुममा आएर फ्रेस भएर अब एकछिन बाहिर निस्केका छौँ। 9:30 भइसक्यो। अब एकछिन हामी वाक गरेर अनि रुममा गएर हामी आज सुत्छौँ। होइन, 9 हो बाबा। रुममा गएर अनि हामी सुत्छौँ। आज एकदम टायर्ड छौँ सबैजना। मम्मी त अहिले वाकमा पनि आउन सक्नु भएन थकाइ लाएर।